समितिको बैठक सञ्चालन सम्बन्धमा पनि केही कुराहरू छलफल हुन सक्छन् जस्तो मलाई लाग्छ। जस्तो हामीले न्यूनतम हामी यो यो कुराहरू यो समयभित्र हामी गर्छौँ भनेर हामीले कार्यतालिका पनि बनाउन सक्छौँ होला। क्यालेन्डर नै बनाएर अघिल्लो समितिले यो यो कुराहरू चाहिँ निष्कर्षमा पुर्याएको थियो, त्यो विषयहरूबाट पनि केही निरन्तर हामीले दिन सक्छौँ, अथवा कम्तीमा हामी महिनाको यति यति दिन चाहिँ हामी बैठक बस्न सक्छौँ, अथवा हाम्रो न्यूनतम यो 3 महिनाभित्रमा हामीले पारित गर्नुपर्ने अथवा हामीले छलफलमा ल्याइसक्नुपर्ने विषयहरू यो यो छन् भनेर एउटा कार्यतालिका नै बनाएर हामी अगाडि बढ्यौँ भनेदेखि, त्यो क्यालेन्डर नै बनाएर हामी अगाडि बढ्यौँ भनेदेखि अझै सहज हुन्थ्यो होला। त्यस्तै गरी अघिल्लो समितिले पूर्ण गर्न नसकेका कामहरू के के छन् त्यसलाई यसपालि यसपटकको हाम्रो कार्यकालमा हामीले पूर्ण गर्न सक्ने खालको, अघिल्लो कार्यकालबाट अहिलेको कार्यकालमा कन्टिन्यू गर्न सक्ने खालका पनि केही विषयहरू छन् भने ती विषयहरूमा पनि हामी काम गरौँ। अघिल्लोचोटि मान्यज्यूहरूले गर्नुभएको मेहनतलाई हामी यसपटक त्यसलाई हामीले कन्टिन्यू गरौँ भन्न चाहन्छु। त्यस्तै गरी अब एउटा डिजिटलाइजेसनको कुरा गर्दै गर्दा हामीले यो समितिको बैठकलाई अब जसरी हामीले सङ्घीय संसदको बैठकलाई एउटा आम नागरिकहरूको पहुँचमा हुन्छ, प्रतिनिधि सभाको बैठकलाई घर घरमा बसेर आम नागरिकहरूले, आम मतदाताहरूले लाइभ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अब सम्भव छ छैन त्यसमा एउटा प्रतिनिधि सभाको नियमावलीबाटै एड्रेस भएर आउनुपर्ने कुरा हो के हो, यो हामी छलफल गर्न सक्छौँ। यसरी यो समितिका बैठकहरूलाई पनि हामीले लाइभ गर्न सक्यौँ, आम नागरिकको मोबाइलमा अथवा स्क्रिनमा हामीले पुर्याउन सक्यौँ भनेदेखि हामी अझै बढी एउटा चाहिँ जनताप्रति उत्तरदायी जवाबदेही हुनको लागि अझै सहज हुन्थ्यो कि भन्ने मलाई लाग्छ। त्यसमा पनि हामी छलफल गर्न सक्छौँ।